दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, आज हेर्नुहोस् त दाङको तुलसीपुरमा म पुनः ओली परिवारमा आएको छु। यो यति धेरै राहतका सामानहरू आज सहयोगी मनहरूले पठाउनु भएको यी राहतका सामानहरूको साथमा म केही खुसी लिएर यो घरमा आएको छु। अस्तिको पाल्टी आउने बेला कति दुःख पीडा देखाउनु भएको थियो। कान्छी छोरीको त्यो भावुक दृश्य, आमाको चिहानमाथि लडीबुडी खेल्दै रोएका ती कारुणिक दृश्यहरूले धेरैको मनलाई छोएको थियो, धेरैलाई रुवाएको थियो। नानुको अनुहारबाटै थाहा हुन्छ नानुलाई कति पढ्न मन छ भन्ने कुरा। यसरी किताब कति रराई रराई नानीले पल्टाइरहेछ नि, यो देख्दा नै थाहा हुन्छ नानुलाई पढ्न मन छ भनेर। पक्कै पनि दर्शकवृन्द, हामीले नानुलाई पढ्ने व्यवस्था हामीले मिलाउनै पर्छ, हामीले मिलाउने छौँ। के हो सुनेन मैले, बुझेन। नमकुस लम्फुस, ल लम्फुस भन्छन्, फ्रुटी हो यो, फ्रुटी भन्छन् नि यसलाई, हो थाहा छ? ल यो यसरी कसरी खान्छन् नि देखाइदियो, देखाइदियो, यहाँ देखाइदियो। ल हेर्नु गुवापेर, ल यो गुवा पत्ता, ल कसरी गुवाप्ने, ल आफै गर, ल आफै खाऊ।
गोपेर गोपेर।
थाहा छैन? थाहा छ? थाहा छ? छैन? ल त्यसो भए यो कस्तो हुन्छ जोडसँग ल भन त, कस्तो हुन्छ? मोलो? मोलो भने के मिठो? मिठो हुन्छ? ल खाऊ, खाऊ, तान। कस्तो छ? मोलो छ? तिमी जस्तै मोलो छ? खुसी लाग्छ अलिकति हामीले केही दिएको राहतले उहाँहरूको अनुहारमा त्यो चमक भने पक्कै पनि देखिरहेका छौँ। टोइलेटको पनि यस्तो अवस्था छ, टोइलेट पनि अब गर्नलाई कहाँ जानुपर्छ, के छ अवस्था?
वनमै हो, खुल्ला दिशा गर्छौँ, टोयलेट यस्तो छ त्यही भएर।
ए वनमा जाने, खुल्ला दिशा गर्ने है।
हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, टोइलेट त अब रहेछ पहिला चाहिँ, अब अहिले चाहिँ यो टोइलेट पनि भत्किसकेको अवस्थामा छ, जीर्ण भइसकेको अवस्थामा रहेछ। दिशा गर्नको लागि उहाँहरू चाहिँ वनमा जानुपर्दो रहेछ। दर्शकवृन्द, खुल्ला दिशा गर्नुहुँदो रहेछ। निकै नै अब यहाँको अवस्था दर्दनाक छ, तपाईँले देख्नु भएको छ, जङ्गलै जङ्गलको बिचमा, वनको बिचमा होइन यो घर छ र गाउँ योभन्दा धेरै अघि छ। यहाँनिर आसपासमा एउटा घर पनि हामीले देख्न सक्दैनौँ दर्शकवृन्द। र उहाँहरूलाई समस्या, डर, केटाकेटी हुनुहुन्छ, कति डर होला, डर कति लाग्छ भन्नु त, डर कति छ?
डर त धेरै लाग्छ, अब केटी मान्छे मात्रै छौँ, आफूभन्दा अरिलो आरो दिने मान्छे कोही पनि हुनुहुन्न, साँझ सुत्न पनि डर लाग्छ।
कसैले ढोका ढकढक गर्न आउने, डर देखाउने कोही कहिले हुन्छ?
त्यस्तो त भएन, त्यही पनि आउँछन् कि कोही भन्ने डर लाग्छ धेरै। आउन त पहिल्यै म अलि सानो हुँदाखेरि आएको थियो एउटा, अनि बुवालाई चाहिँ त्यहाँ बुवालाई र मलाई त्यहाँ एउटा तपाईँको जेठी छोरी आएपछि जामिनो लिन भनेर त्यसले त्यतिकै ठगाइरहेछ बले। बुवालाई र मलाई लगेर गएको थियो कि म पनि सानै थिएँ। पछि नानी बुवालाई यहीँ छोड, तिमी र म मात्रै जाऊँ भन्यो। म फेरि अलि मलाई डर शङ्कामा अर्कै लागिरहेको थियो, अनि त्यही भएर जान्न म भने पछि त हाम्रो बुवालाई ढकलिदिनु लागेको थियो।
ए
अनि मैले पनि ढकलिदिएँ त्यो मान्छेलाई, बुवाले र मैले, त्यतिखेर त बुवाको पनि अलि ताकत थियो, अनि त्यो मान्छेलाई ढकलिदिएर हामी भागेर घर आएको।
ए बिचरा त्यस्तो है।
हजुर।
र अहिले पनि अझै पनि डर छ होइन, कोही मान्छे आउँछ कि भन्ने होइन त, किनकि केटाकेटीहरू छ नि त तिमीहरू त होइन
छोरी मान्छे मात्रै छौँ, कोही आउँछन् कि भन्ने डर लाग्छ, डराइ डराइ सुत्छौँ। ढोका पनि राम्रो छैन, एकचोटि हानेपछि फुट्ने जस्तो छ क्या ढोका पनि, त्यही भएर।
है।
हजुर।
त्यही त। दर्शकवृन्द, वनले चाहिँ दाउरा नदिएको कारणले गर्दा जलाउनको लागि समस्या परेर उतातिर चाहिँ आमाको शवलाई गाडिएको छ। त्यो ठाउँसम्म पुग्नु न नानु आऊ त। दर्शकवृन्द, त्यहीँनिर घर छ र घरको आँगन छेउमा यसरी आमाको मृत शरीरलाई गाडिएको छ र यही गाडिएको ठाउँमा बहिनी दिनैको आउने, खेल्ने, आमासँग सुत्छु भन्ने, रमाउने गर्दो रहेछन्। निकै नै कारुणिक थियो त्यो दृश्य। जति बेला म यहाँ आउँदा बहिनी खै भनेर भन्दाखेरि आमालाई गाडेको ठाउँमाथि गएर बसिरहेछ भनेर भनेको सुन्दा नै म अचम्म परेँ। अनि म हत्तपत्त क्यामेरा लिएर यहाँ आएको थिएँ। तपाईँले त्यो दृश्य देख्नुभयो होला, कसरी अझ यहाँ आइसक्यो भने यहाँबाट जाम घर भनेर भन्दाखेरि पनि जान मन नगर्ने।
त्यस्तो दिनमा लगभग एक दुईचोटि कस्तो, एकछिन यहाँ यता हुन्छ, दिनमा एक दुईचोटि आउने उ गर्ने हुन्छ बहिनी?
आउँछ, बिहानमा आउँछ, अनि
बस्नुहोस् भन
दिनको एक दुईचोटि आउँछ।
हो, आउने अनि के के गर्ने गर्छिन् बहिनी?
हजुर। पहिला पहिला रुन्थे, कतिखेर रोया हुन्छ, कतिखेर खेलाया हुन्छ, अनि कहिले सुत्या हुन्छ यहाँ उफ्रो आमासँग सुत्ने भनेर त्यस्तो गरे हुन्छ।
के गर्छु भनेर आउँछिन् यतातिर?
हामीलाई थाहै हुन्न, हामी भित्रै हुन्छौँ, त्यो बाहिर आए जस्तो गरेर यहाँ आया हुने रहेछ।
ए अनि कस्तो बेला आउँछिन्? जस्तो अलिक खुसी भए बेला आउँछिन् कि रिसा बेला आउँछिन् कि कस्तो बेला आउँछिन् यहाँ
आमाको धेरै याद आयो भने आउँछ। हामीले केही नबनाए बेला नि बेला बेलामा आया हुन्छ, टाइम टाइममा।
आउने है?
हजुर, आएर बसे हुन्छ।
दर्शकवृन्द, यो सुन्दै अचम्म लाग्छ, यो झनै देख्दा त झनै मनै श्रिङ गरेर आउँछ। र कति खुसी हुनुहुन्छ त आज उहाँहरू? पक्कै पनि यो राहत आइसकेपछि उहाँहरूमा खुसी छाएको मैले महसुस त गरेकै छु। उहाँहरू आज कतिको खुसी हुनुहुन्छ उहाँहरूकै शब्दबाट म सुन्न चाहन्छु, म आतुर छु सुन्नका लागि। मैले पहिला त बुवालाई सोध्छु है त। बुवा नमस्ते, कतिको खुसी हुनुहुन्छ?
नमस्ते। म राम्रै छु, खुसी, राम्रै खुसी छ।
राम्रै खुसी हुनुहुन्छ?
आज राम्रै खुसी छु, तर फोन त आउँदैन, साथ फेरि खुसी छु।
बिचरा
साथमा आज सबभन्दा
बिचरा, म यो अप्ठ्यारोमा धेरै पार्न चाहन्न, म धेरै कुरा तपाईँसँग गर्दैन बुवा, किन तपाईँलाई अलिक कति पीडा छ भन्ने कुरा मैले पनि महसुस गर्न सक्छु, दमरीलाई कस्तो हुन्छ भन्ने कुरा। नानु कतिको खुसी छौ तिमी?
म धेरै धेरै खुसी छु।
धेरै धेरै खुसी छौ?
हजुर।
कान्छी छोरी कति खुसी लागिरहेछ? फ्रुटी कस्तो लाग्यो? मिठो छ? ठुलो मान्छे भन्ने नै अब एउटा जिम्मेवारी वहन गरेको मान्छे भन्ने नै तिमी हो यति बेला, होइन त?
हजुर
कति खुसी छ अहिले यति राहत आयो, राहत लिएर आयौँ होइन? सुरुमा आउने बेला कति पीडा दुःखहरू देखायो होइन? ओढ्ने ओछ्याउने ओछ्यान भनेकै यही मात्र छ होइन त? अहिले हामीले त्यो आगामी दिनमा पनि ल्याउने विचार गरेका छौँ।
हजुर
अहिले तत्काललाई चाहिँ भने हामीले घाँस लिएर आएका छौँ होइन, बाँस यो छ, जसरी तसरी बसिरहेका छौँ होइन। अब ओढ्ने ओछ्याउने पनि अर्को पटक आउने बेला हामीले त्यो पनि लिएर अवश्य आउँछौँ होइन। अझ धेरै कुराहरू सोचेका छौँ, यो घर निर्माणदेखि लिएर व्यवस्थित तरिकाले बसाल्ने, नानुको पढाइका लागि के गर्ने भन्ने कुराहरू पनि हामीले सोचिरहेका छौँ। धेरै सहयोग गर्ने मन छ, किनभने यति धेरै पीडा अहिले जुन यो घरमा छ नि, त्यो सायद कमैको घरमा छ होला। अहिले के भन्न चाहन्छु, कस्तो खुसी साट्न चाहन्छु?
म धेरै खुसी छु, बोल्न सकिरहेन।
आज मात्र बोमिट गरेको हो के भएको आज?
आज धेरै
आज के गर्ने बेला कस्तो बेला बोमिट आयो भन त?
पानी लिएर आएँ अनि खाना खाथेँ भर्खर, ब्लड आयो मुखदेखि धेरै।
पानी ल्याएर आयो?
हजुर, माथि धारादेखि
कहाँबाट? धारादेखि केमा ल्याएर आएको?
गाग्रीमा।
गाग्रीमा?
हजुर
गरुङको कामहरू गर्नु मिल्दैन? ए अनि मुखदेखि ब्लड आयो?
हजुर,
कति आयो ब्लड?
धेरै आयो, वालदेखि माथि त्यति वागेको थिएँ।
यहीँ अगाडि वाकेको?
हजुर,
ए आज अलिकति कमजोर देखिरहेको छु, त्यही भएर पनि हो।
त्यही भएर
ए अनि धेरै काम गर्नु हुँदैन, बहिनीलाई लगाएको भए पनि हुन्थ्यो काम गर्नको लागि।
बहिनीले खाना बनाउन थियो, खाना बनाउँदाखेरि नि तातोमा बसेपछि ब्लड आइहाल्छ, त्यही भएर म पानी ल्याउनु गएँ, यसलाई खाना बनाउनु लगाएको थिएँ, त्यस्तो भयो झन्।
दर्शकवृन्द, भित्रको अवस्था अझ राम्रोसँग देखाउनको लागि म तपाईँहरूलाई भित्र लैजाँदैछु। भित्र हेरौँ है, ल यतातिर देखाउनु। आज के पाक्यो?
आलु पकाएको बिहान, भात पकाया, त्यति हो।
आलु पकायो, भात पकायो।
हजुर हजुर,
आलु कहाँबाट ल्याएको?
ती माइजूले दिनुभएको थियो थोरै त्यति त्यही।
मान्छेले दिनुभएको थियो। अनि यतातिर यहाँ चामल, यो चामल हामीले ल्याइदिएको चामल हो यो?
हजुर, अस्ति तपाईँहरूले दिएको चामल।
ए अस्ति हामीले ल्याइदिएको चामल होइन?
हजुर,
खै यसो देखाउँदा के के पाकिरहेको छ आज हेर, त्यो पाकेको चिजहरू के छ त्यहाँ, छ कि छैन?
तरकारी त छैन होला, भात पनि छैन, केही पनि छैन।
सबैले खाइसकेको हो खाना?
हजुर, सबैले खाइसक्यो।
ए र खाना पकाउनको लागि होइन, भात पकाउनको लागि भाँडाकुँडाहरू, तरकारी पकाउनको लागि भाँडाकुँडाहरू चाहिँ अभाव रहेछ होइन?
हजुर,
ए दाउराले आगो बाल्नुपर्छ होइन। अब अर्कोचोटि आउने बेला भाँडाकुँडाहरू, ग्यासहरू अनिदेखि लिएर कपडाहरू, ओढ्ने ओछ्याउने कपडाहरू पनि ल्याइदिएर आउँछौँ।
हजुर
अहिलेको लागि खानाको लागि चाहिँ हामीले प्रशस्त मात्रामा ल्याइदिएका छौँ होइन त। चामलहरू टन्न छ नि होइन। अब त्यो चामलहरू चाहिँ राम्रोसँग राख्नु है।
हजुर
अब मुसा लाग्ने सम्भावना होला होइन, अनि अरू बिग्रिने सम्भावना धेरै दिन राख्दाखेरि होइन, पानी नपार्नु होइन, पानी पऱ्यो भने बिग्रिन सक्छ।
हजुर
राम्रोसँग राख्नु, चामललाई फाल्न नपरोस् है। त्यति धेरैले सहयोग गरेर पठाएको यी चिजहरूलाई खेर जान नदेऊ है।
फल हजुर
अन्नहरू कस्तो हुन्छ, अन्नको नहुँदा कति पीडा हुन्छ, कसरी गाउँ गाउँ माग्न जानुपर्छ भन्ने कुरा त त्यो अहिले
सब थाहा छ। हजुर
है सबै महसुस गरेको छ नि होइन। आज त्यही कुरा नभएरको लागि पेट पाल्नको लागि बाध्यताले हो नि गाउँ गाउँ गएको होइन त।
हजुर
यो सुत्ने ठाउँ त यो हो होइन त, यो ओछ्याउने ओढ्ने सबै यही नै त हो नि होइन र कपडाहरू।
हजुर हजुर
दर्शकवृन्द हेर्नुहोस् त, यही एउटा कोठा छ र यतातिरको यो कोठाको अवस्था पनि देखाइदियो ल, यो देखाइदियो त ल।
त्यो त
यो के हो, यो यस्तो फोहोरो छ यहाँ त, बाफ्रे के हो, को बस्छ यहाँ?
सबै त्यही फाले खान्। बस्नु त कोही बस्दैनन्, कुकुर हुल्छन् बुवाले।
ए बुवाले कुकुर राख्नुहुन्छ?
आरो हुन्छ मान्छेसँग राखेपछि भनेर पहिला कुकुर उतै।
ए साथीको लागि?
हजुर
ए बिचरा केटाकेटीहरू भएको होइन यो घरमा बिचरा सहायताको लागि होइन त।
हजुर के आएपछि भुक्छ नि त, त्यही भएर आरो हुन्छ भनेर कुकुर।
आड हुन्छ भनेर हो।
हजुर
ल अब यतातिर राखिदियो, यसलाई कता राख्ने यी सामानहरू? यता हेर न, यतातिर त मुसाको प्वाल छ त, अनि मुसाले खाने हो कि?
यतै राख्दा हुन्छ
अब अलि राम्रोसँग राख्नु पाए हुन्थ्यो। यो आज यो प्वाललाई चाहिँ तुम ल है।
अहिले।
आज त कस्तो खुसी देखेको छु मैले सानीलाई। सानी कति खुसी देखेको आज। के के आयो यहाँ घरमा भन्ने त? के के छ, के के चिन्न सक्छ? यो के हो?
पिठो,
पिठो। यो चामल।
चामल,
अनि यो
यो साबुन,
साबुन। अनि यो चाउचाउ। अनि यो भुजा।
पूजा,
सबै चिन्ने रहेछ त नानीले। अनि यो नुन।
नुन,
अनि यो
सोयाबिन,
सोयाबिन होइन, मस्यौदा होइन, मस्यौदा भन्छ धेरै ठाउँमा। अनि उता ल्याउँदा
तेल,
अनि यहाँ के के छ? बिस्कुट, यो भुजा। अनि यो के हो?
तेल।
तेल। यो सबै देख्दा खुसी लागेको छ सानी? खुसी लागेको छ है। पक्कै पनि यति सानी नानीलाई पनि थाहा छ आज कति खुसी देखिएको। दर्शकवृन्द, केही खाद्यान्नहरू लिएर म यति बेला भीमबहादुर ओली दाईको घरमा आएको छु। पक्कै पनि यी सबै सामानहरू लिएर यहाँ आउँदा उहाँहरू धेरै खुसी हुनुहुन्छ होला। पहिलो पटक यहाँ आउँदा जति दुःखमा देख्थे नि, आज त्यति दुःखी उहाँलाई देखेको छैन। यो पक्कै पनि केही खाद्यान्नहरूले अब केही दिनलाई भोक मेटिन्छ र अब चाहिँ माग्न जाने अवस्था छैन होला नि नानुलाई?
हजुर छैन,
पर्दैन नि अब त माग्न जान?
नै पर्दैन।
पर्दैन। पक्कै पनि हेर्नुहोस् त कति खुसीले पर्दैन अब माग्न जान भनेर भन्नुभयो नानीले। अब यी सबै सामानहरू आइसकेपछि अब नानुलाई पनि गाउँ गाउँमा गएर माग्न जानु पर्दैन होला। यहाँको अवस्था यस्तो थियो नि दर्शकवृन्द, साँझ बिहानको छाक टार्नको लागि यी केटाकेटीहरूलाई गाउँ गाउँमा गएर माग्न जानुपर्ने अवस्था थियो। तर अब पक्कै पनि त्यो अवस्था आउने छैन, त्यो अवस्था हामीले आउन दिने छैनौँ। र यो धेरै सहयोग गर्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खाद्यान्नहरूका लागि सहयोग गर्ने सल्यान जिल्ला नगरपालिका वडा नम्बर 1 श्रीनगर बस्ने इन्ताज मिया हुनुहुन्छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्का सहयोगी हुनुहुन्छ माधव कल्पित क्षितिज नाट्य समूह झापाबाट 2100 रुपियाँ पठाउनु भएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पठाएको रकम आज यो घरसम्म आइपुगेको छ। त्यसै गरी दिला कुमारी बस्याल रूपन्देहीबाट हुनुहुन्छ, उहाँले 2000 रुपैयाँ पठाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को एकजना व्यक्ति हुनुहुन्छ जसले 2000 रुपैयाँ पठाउनु भएको छ, तर उहाँको नाम मलाई यति बेला थाहा छैन दर्शकवृन्द, किनभने उहाँले एसएमएस गर्नु भएन, उहाँले मलाई खबर गर्नु भएन। उहाँले पनि 2000 रुपैयाँ पठाउनु भएको थियो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाङको तुलसीपुर बस्ने दुई बहिनी हुनुहुन्छ, उहाँहरूले पनि केही खाद्यान्न यहाँ पठाउनु भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पठाएको खाद्यान्न पनि यहाँ आइसकेको छ, मैले यहाँ ल्याइदिएको छु। र आज यही खाद्यान्न सँगसँगै म यो घरमा केही खुसी लिएर आएको छु। पक्कै पनि दर्शकवृन्द, उहाँहरू यति बेला धेरै खुसी हुनुहुन्छ, उहाँहरूको मुखबाट ती कुराहरू प्रष्ट भइरहेका छन्। यो कसले हो पढ्ने? कसको? तिम्रो हो?
हजुर मेरो।
तिमीले पढ्दा पढ्दा छाडेको हो?
अँ।
किन छाडेको?
त्यस्तै।
ए, घरको अवस्था यस्तो भएर छाडेको?
हजुर हजुर।
ए बिचरा, मैले त यो किताब पल्टाइरहेको देख्दा फेरि बहिनीलाई पढ्नको लागि धेरै रहर छ जस्तो लाग्यो सानीलाई।
सधैँ यस्तै गर्छु, पढ्न मन लाग्यो भने किताब सधैँ हेरिरहेको हुन्छु, कहिले लेखेको हुन्छु कापीमा।
हो, अब त स्कुल जाने बेला पनि त भयो नि।
हजुर। बिहान पनि अर्को अङ्कल आएबेला बिहानै पिटीमा बसेर किताब पल्टाइरहेको थिएँ। पढ्न मन लाग्छ नानी भन्नुभयो अङ्कलले, अँ भन्दै थिएँ।
नानु पढ्न मन लाग्छ? नानुको अनुहारबाटै थाहा हुन्छ नानुलाई कति पढ्न मन छ भन्ने कुरा। यसरी किताब कति रराई रराई नानुले पल्टाइरहेछ नि, यो देख्दा नै थाहा हुन्छ नानुलाई पढ्न मन छ भनेर। पक्कै पनि दर्शकवृन्द, हामीले नानुलाई पढ्ने व्यवस्था हामीले मिलाउनै पर्छ, हामीले मिलाउने छौँ। र आज उहाँहरूले पठाएको केही रकम र मेरो केही रकमले गर्दा आज यो घरमा केही अन्नहरू, केही खाद्यान्नहरू मैले लिएर आउन सफल भएको छु। धेरै दर्शकहरूले काठमाडौँबाटदेखि लिएर बाहिर बाहिर देश विदेशबाट पनि धेरै दर्शकहरूले मलाई फोन गर्नुभएको छ, यो घरमा धेरै सहयोग रकमहरू पठाउँछु भनेर भन्नुभएको छ। तर नेपालको समस्याले, लकडाउनको कारणले गर्दा अहिले उहाँहरूले पैसा पठाउन सक्नुभएको छैन, त्यो अवस्था छैन। त्यो कारणले गर्दा हामीले यो घरका लागि सहयोग लकडाउन पछि पनि अझ धेरै व्यापक गर्नेछौँ भन्न चाहन्छु। र जतिले पनि सहयोग गर्नुभएको छ यो खाद्यान्न, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के के ल्याइदिनु भएको छ अहिले तपाईँको तर्फबाट?
दाल छ, अनि बिस्कुटहरू, नुन, तेल, स्याम्पू सबै छ, सरफहरू सबै छ।
अनि हजुरको नाम भनिदिनु न।
मेरो बिना केसी।
कहाँ बस्नुहुन्छ?
यहीँनिर।
यहीँनिर भन्नाले
यही तल्लो फिल्ममा लिएर।
तुलसीपुर नै, दाङको तुलसीपुर होइन?
हजुर हजुर।
दर्शकवृन्द, भर्खरै मात्र इम्तियाज मिया दाईले केही सहयोग गर्नुभएको छ। उहाँ अहिले यहाँ हुनुहुन्न, अहिले सल्यान हुनुहुन्छ होइन त? अनि दाईको साथीले चाहिँ हामीलाई यो सामानहरू किनेर उपलब्ध गराइदिनु भयो। हामी यो सामान पनि लगेर त्यहाँ जाँदैछौँ। राहत आयो है, केही राहतहरू आइरहेको छ तपाईँहरूको लागि भनेर यो चामल होइन। अब त यसले त धेरै दिन खान पुग्छ नि होइन? बहिनी किन कामेको? यसरी कामेको
कमजोरी भएर धेरै।
हो?
भएन त
ए, फलफुलहरू केही ल्याइदिनु पर्ने।